नेपालमा एउटा यस्तो टेलिकम कम्पनी छ जसको सेवाभन्दा बढी बेइमानीका चाङहरू धेरै छन्। ऊ लगातार मैमत्त हात्ती जस्तै नेपाली कानुनमाथि धावा बोलेर बेइमानी गरिरहेको छ र यो टेलिकम कम्पनी हो आधा सरी नेपालीले मोबाइलमा सिम चलाउने एनसेल। कहिले अर्बौं कर छली, कहिले करोड बढी ग्राहकको विश्वासमाथि धोका, कहिले सुटुक्क ब्यालेन्स काट्ने, कहिले शङ्कास्पद सेयरको कारोबार गर्ने अनि अहिले फेरि सरकारी स्वीकृति बिनै विदेशी कर्मचारीका नाममा रकम विदेश पठाउने काण्डको खुलासा। यो हो एनसेलको बेइमानीको फेरिस्त। अझ यति मात्रै कहाँ हो र, यही एनसेलले अहिले नेपाली ब्याङ्कबाट लिएको 15 अर्ब 85 करोड रुपैयाँ ऋण समेत नतिरी पन्छिन खोजेको छ, जसले नेपाली ब्याङ्कहरू सङ्कटमा पर्ने भएका छन् र अझ पनि यसका करतुत र काण्डहरू बाहिरिने क्रम रोकिएको छैन। खास कुरा के हो भने एनसेलले सरकारको स्वीकृति बिनै विदेशी कर्मचारीलाई तलब लगायत सेवा सुविधा भुक्तानी बापत मोटो रकम विदेश पठाएर कर छली गरिरहेको भेटिएको छ। यस्तै नेपाली ब्याङ्कबाट लिएको अर्बौं रुपैयाँ ऋणको जिम्मेवारीबाट समेत पन्छिन खोजिरहेको छ। खुलासा अनुसार एनसेलले विदेशी कर्मचारीको तलब, सेवा सुविधा र अन्य भुक्तानीका नाममा विदेश रकम पठाउने प्रक्रिया सरकारी स्वीकृति बिना सञ्चालन गरेको देखिएको छ। नेपालको कानुन अनुसार बहुराष्ट्रिय कम्पनीले समूहभित्रका प्राविधिक जनशक्ति प्रयोग गर्न टेक्नोलोजी म्यानेजमेन्ट सर्भिस एग्रिमेन्ट TMSA गर्न पाउँछन्। यस्तो सम्झौता अन्तर्गत नेपालमा कार्यरत विदेशी कर्मचारीको तलब वा सुविधा विदेश पठाउन उद्योग विभागको स्वीकृति अनिवार्य हुन्छ। तर 1 डिसेम्बर 2023 देखि उद्योग विभागले एनसेलको TMSA सम्बन्धी स्वीकृति रोकेको थियो। कारण त्यही दिन एनसेल आजियाटाले आफ्नो 80% सेयर बिक्री गरेको जनाएको थियो। त्यसपछि स्वीकृति बन्द भएको अवस्थामा पनि एनसेलले विदेशी कर्मचारीका नाममा रकम विदेश पठाइरहेको तथ्य कम्पनीबाटै बाहिरिएको हो। एनसेलका कर्मचारीहरूले रकमको वैधतामाथि प्रश्न उठाउँदै CEO Michael फोलेलाई लिखित पत्र पठाएपछि यो विषय सार्वजनिक भएको हो। कर्मचारी ट्रेड युनियनका अनुसार कम्पनीका CEO देखि HR विभाग प्रमुखसम्म 10 भन्दा बढी उच्च तहका कर्मचारी विदेशी छन्। उनीहरूलाई आवश्यकताभन्दा बढी तलब र सुविधा देखाएर प्रशासनिक खर्च कृत्रिम रूपमा बढाइएको, त्यसबाट कम्पनीको नाफा कम देखाइएको र राज्यलाई बुझाउनु पर्ने कर समेत कम गरिएको दावी गरिएको छ। यस्तो अभ्यास पछिल्ला 3 वर्षदेखि निरन्तर भइरहेको आरोप पनि युनियनले लगाएको छ। यति मात्र होइन, उद्योग विभागबाट स्वीकृति नै नलिएको खर्च कम्पनीले आफ्नै वित्तीय विवरणमा समेत समावेश गरेको भन्दै कर्मचारीहरूले गम्भीर प्रश्न उठाएका छन्। उनीहरूको चेतावनी छ, यस्तो खर्च कर परीक्षणका क्रममा अस्वीकृत हुन सक्छ, जसबाट कम्पनीमाथि थप कर दायित्व र कानुनी जोखिम आउन सक्छ। त्यति मात्र होइन, कम्पनीको नाफा घटे कर्मचारीले पाउने बोनस र कार्य सम्पादनमा आधारित सुविधा समेत प्रभावित हुने उनीहरूको भनाइ छ। यही विषयमा कर्मचारी ट्रेड युनियनले श्रम तथा रोजगार कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केन्द्रीय अनुसन्धान ब्युरोलाई समेत बोधार्थ दिँदै TMSA को वास्तविक अवस्था सार्वजनिक गर्न, स्वीकृति बिनाका खर्च वित्तीय विवरणमा नराख्न र वित्तीय पारदर्शिता कायम गर्न माग गरेको छ। यता अर्को खुलासाले झन ठूलो आर्थिक जोखिम देखाएको छ। एनसेलले विभिन्न नेपाली ब्याङ्कबाट 30 अर्ब 53 करोड 93 लाख रुपैयाँ ऋण लिएको थियो। त्यसमध्ये 14 अर्ब 68 करोड 93 लाख रुपैयाँ भुक्तानी भइसके पनि 15 अर्ब 85 करोड रुपैयाँ अझै तिर्न बाँकी छ। तर मलेसियाको आजियाटा ग्रुपले सन् 2023मा स्पेक्टलाइट युकेसँग गरेको सेयर बिक्री सम्झौतामै आफूले दिएको ब्याङ्क ग्यारेन्टी फिर्ता लिने र सो ऋणको जिम्मेवारी नलिने व्यवस्था राखेको तथ्य खुलेको छ। सरकारले सो सेयर बिक्रीलाई मान्यता नदिएकाले सम्झौता कार्यान्वयन हुन सकेको छैन। संसदका 3वटा समिति, सर्वोच्च अदालत र सरकार स्वयंले कर छली विवादका कारण कारोबार रोक्का गरेका छन्। तर पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा बनेको 6 सदस्य सरकारी अध्ययन समितिले भने आजियाटा समूह ऋणको दायित्वबाट उम्किन खोजेको निष्कर्ष निकालेको छ। सरकारलाई बुझाएको प्रतिवेदनमा 15 अर्ब 85 करोड रुपैयाँ ऋणको अवस्थामाथि कडा निगरानी गर्न र नेपाल राष्ट्र ब्याङ्कले प्रभावकारी नियमन गर्नुपर्ने स्पष्ट उल्लेख गरिएको छ। प्रतिवेदनले आर्थिक वर्ष 72-73 पछि लिएका कर्जाका लागि आजियाटा ग्रुपले 9 अप्रिल 2020मा प्रत्याभूति दिएको भए पनि पछि भएको सेयर बिक्री सम्झौतामा त्यही जवानी फिर्ता लिने र ऋणको जिम्मेवारी नलिने व्यवस्था राखेको तथ्य समेत औँल्याएको छ। यसरी एकातर्फ सरकारी स्वीकृति बिनै विदेशी कर्मचारीका नाममा रकम विदेश पठाएको र त्यही रकम मार्फत कर छली भएको आरोप छ। अर्कोतर्फ नेपाली ब्याङ्कबाट लिएको 15 अर्ब 85 करोड ऋणको जिम्मेवारीबाट पन्छिन खोजेको तथ्य उजागर भएको छ, जसले फेरि एकपटक एनसेलको बेइमानी नियत उदाङ्गो भएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।